सोच, तिम्रो एउटा साथी, मानव उसको नाम प्रकाश हो। त्यो at the age of 25 space एक्सको रकेटमा बसेर स्पेस टुरको लागि जान्छ फर नेक्स्ट 5 इयर्स। ऊ पनि at the speed of light, प्रकाशको गतिमा स्पेस टुरको लागि गयो फर नेक्स्ट 5 इयर्स र तिमी अझै नै धरतीमै छौ। सो टेल मी, तिम्रो साथी 5 वर्षपछि तिमीलाई धरतीमा भेट्न आउँदा उसको एज कति होला? Let me tell you, तिम्रो साथीको उमेर 25.11 इयर्स मात्र हुन्छ, जबकि तिमी 65 इयर्स ओल्डको बुढो भइसक्छौ। तिमी अङ्कल र ऊ अझै ब्याचलर नै छ। यो फेनोमेननलाई भनिन्छ टाइम डाइलेसन, जसले भन्छ कि जब तिमी चाँडो हिँड्छौ तिमीलाई टाइम स्लो हुन्छ। यो थ्योरी मात्र होइन, यो टेस्टेड प्रुभड हो। इन्टरनेसनल स्पेस स्टेसनमा रहेको एस्ट्रोनटहरूको टाइम हाम्रोभन्दा स्लो चल्दछ। आइन्स्टाइनले भन्थे नि, time isn't absolute, it's relative. गति र ग्राभिटीले टाइमलाई मोड्दछ। सो क्वेसन फर you, के हामी लाइट स्पिडमा हिँड्यौँ भने टाइम हामीलाई रोकिन्छ त?